नमस्कार दर्शकहरू, म चाहिँ अमृत बुढाथोकी। यति बेला हाम्रो यस भिडियोलाई तपाईँले शारदा संसार युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। म चाहिँ यति बेला दुबईमा रहेको स्पोर्ट्स सिटीमा छु र तपाईँहरूलाई आजको यहाँको दृश्य देखाउने छु। भिडियोको अन्तिमसम्म रहिराख्नुहोस् है त। आज मैले तपाईँलाई दुबईमा रहेको इन्टरनेसनल क्रिकेट स्टेडियम देखाउने कोसिस गर्नेछु। एकदमै सुन्दर दृश्य रहेको छ दुबईको स्पोर्ट्स सिटीमा पनि। हिजो आज तपाईँहरूको माझमा विभिन्न ठाउँका रमाइला रमाइला दृश्यहरू राखिराखेको छु। यदि तपाईँले हाम्रो युट्युब च्यानल शारदा संसारलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यो ठाउँमा मसँग पहिले बाइक नहुँदाखेरि साह्रै नै दिनहरू बिताइयो, यहाँ बस्ने गर्दथे यो छायाहरूमा। म चाहिँ यति बेला स्पोर्ट्स सिटीमा छु। स्पोर्ट्स सिटीका बिल्डिङहरू देख्न सकिन्छ। त्यसै गरी यता अगाडि दुबई स्पोर्ट्स सिटीको क्रिकेट स्टेडियम रहेको छ, जहाँ इन्टरनेसनल क्रिकेटका म्याचहरू हुने गर्दछन्। यहाँ चाहिँ जाडो महिनामा मात्रै खेलहरू हुने गर्दछ, किनकि गर्मी महिनामा असम्भव छ। मेरो सिधा अगाडि रहेको चाहिँ दुबई इन्टरनेसनल क्रिकेट स्टेडियम हो, जो चाहिँ दुबईको स्पोर्ट्स सिटीमा अवस्थित रहेको छ। स्पोर्ट्स सिटीको एरिया पनि निकै नै ठुलो रहेको छ। खजुरहरू पाकिरहेको अवस्था देख्न सकिन्छ। यति बेला धेरै बिल्डिङहरू बनिराखेका छन् स्पोर्ट्स सिटीमा पनि। म चाहिँ यताबाट जान्छु। बन्दै गरिराखेको नयाँ बिल्डिङ देखाउने तर्खरमा छु यति बेला। यता चाहिँ बन्दै गरिराखेको बिल्डिङहरू देख्न सकिन्छ। यी बन्दै गरिराखेका बिल्डिङहरू हुन् यता लेफ्ट साइडमा रहेका। अब एकैछिन पछाडि मैले तपाईँहरूलाई दुबई स्पोर्ट्स सिटीमा रहेको तालमा लिएर जानेछु। निकै नै ठुलो ताल रहेको छ यहाँ। यता तालको दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ जब यहाँ ठुला ठुला म्याचहरू हुन्छ, क्रिकेट स्टेडियमको छेउमा पार्किङको अभाव भएको कारणले गर्दाखेरि यो एरिया पुरै पार्किङको लागि प्रयोग गरिन्छ। यति बेला तपाईँले यहाँ रहेको ताल देखिराख्नु भएको छ। यो चाहिँ स्पोर्ट्स सिटीमा रहेको निकै नै लामो ताल रहेको छ, कृत्रिम ताल हो। चराहरू पौडी खेलिरहेका छन् यो ठाउँमा। यति ठुलो पार्किङको एरिया रहेको छ, जो कि यहाँ इन्टरनेसनल म्याच हुँदाखेरि यो एरियालाई पार्किङको रूपमा प्रयोग गरिन्छ। सो यो चाहिँ स्पोर्ट्स सिटीको मुटु पनि हो। यहाँ अग्ला अग्ला बिल्डिङहरू छन्, त्यसै गरी ठुलो ताल रहेको छ, लामो ताल रहेको छ। त्यसै गरी विभिन्न मार्केटहरू रहेका छन् यतामा, मार्केट, सुपर मार्केट। मलाई चाहिँ यति बेला नेपालमा ग्राभेल गरेको बाटोमा हिँडेको महसुस भइराखेको छ। अब चाहिँ पक्की रोड पार्किङदेखि निस्किसकेको छु। उतातिर त्यस्तो चलिराखेको क्रिकेट स्टेडियम छ, यहाँ चाहिँ बन्दै गरिराखेको र बनाउन छोडिएको अवस्थामा देख्न सकिन्छ अर्को एउटा क्रिकेट स्टेडियम। ताल निकै नै लामो छ, उता तलसम्म छ। यहाँ अर्को एउटा फुटसलको स्टुडियो रहेको छ। आजको भिडियो यहीँनिर टुङ्ग्याउँछु। यो चाहिँ स्पोर्ट्स सिटीको एरिया रहेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त।